मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ। हेलो एभ्रिवान, welcome. Video अथवा लास्ट आउटपुट फाइल कसरी निकाल्नु भन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा के देखाउन गइरहेको छु, जस्तो कि हामीले अहिले यहाँ क्लाउड बनायौँ, यहाँ सन बनायौँ हो। अब यदि हामीले if we wanna move it around अथवा यदि यो चिज हामीलाई अन्त कतै फाइलहरू कतै रिप्लिकेट गरेर युज गर्नु पर्यो भने याद गर्नुभयो यो एउटा रेगुलर सेप बनेर पनि बसेको छैन हो। सी पुरै यो त पुरै मेसी भयो कि यो चाहिँ। अब के हुन्छ हाम्रो यसमा अर्को फिचर भन्दा हामीले यो चिज सिलेक्ट गर्न सकिन्छ। सिलेक्ट गरेर F8, sorry F8 यसमा हुँदैन, अलि नयाँ भर्सनमा हुन्छ, अथवा यहाँ त फेरि देखाएको छ, किन भएन त। सिलेक्ट गरेर F8 गरियो भने त सरी ओके नेभर माइन्ड है, यसमा अहिले किन काम गरिरहेको छैन I have no idea, तर किन काम गरिरहेको छैन थाहा भएन। तर अब जस्तो कि मैले यो अब्जेक्ट सिलेक्ट गरेँ हो, यो अब्जेक्ट सिलेक्ट गरिसकेपछि यो त खास अहिले अब्जेक्ट पनि छैन, अझ यो दुई तिनवटा लेयरमा लेयरै लेयर भएर बसेको एउटा सेप छ। अब म यो सेपलाई चाहिँ मलाई पछि अन्त कतै युज गर्नको लागि अथवा यसलाई चाहिँ एउटा अब्जेक्ट जस्तो कि हुन्छ नि, अब कस्तो रियल इक्जाम्पल कस्तो दिनु मलाई थाहा भएन, तर अहिले यो मुभ गर्दाखेरि जस्तै छुट्टा छुट्टै लेयर लेयर मुभ हुन्छ, लेयरहरू सबै चलाउनु मिल्छ। त्यसरी नै एउटा अब्जेक्ट बनाएर राखिसकेपछि यो नचल्ने गरेर अथवा पछि चाहिएको त्यही अब्जेक्ट मात्र निकालेर इमेज जस्तो बनाएर राख्नु पऱ्यो भने चाहिँ हामी मोडिफाईमा गइन्छ, कन्भर्ट टु अब्जेक्ट गइन्छ। अब जस्तो कि यो अब्जेक्टको नाम चाहिँ म क्लाउड CLOUD cloud दिन्छु। This is a graphics है। ओके, अब यति भइसकेपछि यो एउटा अब्जेक्ट भयो। ड्यामिट, पुरै सिलेक्ट भएन। जस्तो कि यो सिलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट अठार यो पनि सिलेक्ट गरेँ, अनि त्यसपछि यसलाई म अब्जेक्ट गरेँ, CLOUD cloud गरेँ। अब यति भइसकेपछि यो ओके ओके ए अनि अब ल यही बेला है तपाईँहरूलाई म अर्को एउटा कुरा पनि भनिदिइहालौँ है। जस्तो कि अब यसमा चाहिँ सिलेक्ट गर्ने भनेको यसरी नै सिलेक्ट गर्ने हो, तर यसरी सिलेक्ट गर्दा के भइरहेको देख्नु भएको नि, एकदम मेस भइरहेको नि। अब जस्तो कि मलाई यो लेयर सिलेक्ट गर्नु छैन, यो लेयर सिलेक्ट गर्नु छैन, यिनीहरू सिलेक्ट गर्नु छैन भने चाहिँ हामीले के गर्नु मिल्छ भन्दा यिनीहरू लेयरलाई चाहिँ हामीले लक गरेर राखिदिनु मिल्छ। जस्तो कि हाम्रो यो लेयर वान यो ड्यामिट, यो हाम्रो लेयर वान हो, आईमा क्लिक गरियो भने यो देखिँदैन। जस्तो कि यसलाई लक गरेँ मैले भने अब यो सिलेक्ट हुँदैन कि, अब यो चाहिँ सिलेक्ट हुँदैन। अब यही बेलामा मैले के गर्नु मिल्छ, म यसलाई आईलाई पनि हटाउँछु, अनि यही बेलामा चाहिँ म यो पुरै सिलेक्ट गर्छु, तर यो पनि सिलेक्ट भयो। अब अहिले मैले बनाएको जस्तो कि गाइड पनि हटाएँ हो, अब यसलाई पनि मलाई सिलेक्ट गर्नु छैन, तर अब म यो पुरै सिलेक्ट गर्छु, सिलेक्ट भयो, अहिले चाहिँ प्योर सिलेक्ट भयो भन्ने कुरा बुझ्छु म है। अब यति गरेर यसलाई चाहिँ मोडिफाईमा जाने, कन्भर्ट टु अब्जेक्ट गर्ने, CLOUD cloud गरियो, ग्राफिक्स हो, यसलाई ओके गरेर छोडियो भने अब चाहिँ अहिलेको हाम्रो प्रब्लम सल्भ भयो है। अब त्यस्तै यतापट्टि सन छ, यो सनलाई पनि हामी पुरै सिलेक्ट गरौँ, पुरै सिलेक्ट गरियो। सिलेक्ट गरिसकेपछि यसलाई modify convert to object sun. अब यो अब्जेक्ट बनाएर राखिरहेको छ नि, यसलाई कसरी युज गर्नु मिल्छ म एकछिनमा देखाउँछु। अब यति भइसकेपछि हाम्रो काम सकियो हो, अब सब खोलेर छोडिदिउँ। अब यति भइसकेपछि जस्तो कि यो क्लाउड भयो नि, यो क्लाउड मलाई अर्को ठाउँमा पनि चाहियो, अर्को ठाउँमा पनि चाहियो भने मैले अब यहाँ साइडमा लाइब्रेरी भन्ने प्यानल देख्नुहुन्छ। अब यो लाइब्रेरीमा चाहिँ हामीले बनाएको अब्जेक्टदेखि लिएर ट्विनहरू सबै सेभ भएर बसिरहेको हुन्छ। त्यस्तै अब मलाई यो सन अथवा क्लाउड, अब सन त हाम्रो दुई तिनवटा युज हुने कुरो भएन होइन, यहाँनिर ल्याएर राख्यो भने यो हाम्रो सन यता पनि आयो है। अब मैले के गर्नु मिल्छ, सन अब दुईवटा युज गर्ने हो भने यता गयो, फ्री ट्रान्सफर्म टुल युज गर्यो, सिफ्ट अल्ट अठाएर युज गर्यो, यसमा फेरि सिफ्ट अल्टले काम गर्दैन। अब यहाँ दुईवटा सन भयो है। अब फेरि यो जादु होइन नि, फेरि दुईवटा सन हुँदैन, जस्ट यो चाहिँ म तपाईँहरूलाई देखाउनको लागि मात्र गरिरहेको छु। ल मानौ यो सन नगरौँ ल, अब मलाई क्लाउड चाहियो, म यो क्लाउडको लागि चाहिँ यहाँ सिलेक्ट गर्छु, क्लाउड ड्र्याग गर्छु, मलाई कहाँनिर चाहिएको त्यहाँनिर लगेर राख्छु। अब यो गरिसकेपछि के हुन्छ भन्दाखेरि एउटै खाले क्लाउड देख्यो भने ए कपी पेस्ट गरेको जस्तो लाग्छ, त्यसैले हामीले ट्रान्सफर्म टुल युज गरिन्छ। अनि ट्रान्सफर्म गरेर कसरी राख्ने हो, हामीले अथवा अझै सानो बनाएर अलिकति सानो घुमाएर उडाएर राखिदिन मिल्यो। अब यति भइसकेपछि ल हेरौँ न त हाम्रो फाइनल आउटपुट देखियो नि, एउटै क्लाउड जस्तो नि देखिएन, क्लाउडमा पनि टाइम सेभ गऱ्यौँ हामीले। ल अब यति भइसकेपछि यो तपाईँहरूलाई अब्जेक्टको कुरा क्लियर भयो। यो चाहिँ किन भन्दा चाहिरहेको छ। अनि यो सिलेक्ट गर्ने बेलामा चाहिँ प्लिज है, यो सिलेक्ट गर्ने बेलामा यसरी नै सिलेक्ट गर्ने, यसरी नै गर्दाखेरि यो बिचमा कहिले आधी सिलेक्ट नहुने भएको हुनाले कुन कुन लेयर सिलेक्ट गर्नुपर्ने हो त्यो लेयर बाहेक अरू लेयर लक गरेर सिलेक्ट गरौँ, अथवा झुकिन्छौँ भने त्यो लेयरलाई चाहिँ हामीले हाइड गरौँ। हाइड गरेर अनि त्यसपछि कुन कुन लेयरमा काम गर्नुपर्ने त्यो लेयरमा काम गरौँ। ओके, यो लेयरको मेन कन्सेप्ट भनेको र अब्जेक्टको काम चाहिँ त्यति नै हो। अब भिडियो आउटपुट कसरी निकाल्ने त्यो म अर्को भिडियोमा देखाउँछु। त्यतिन्जेलसम्मको लागि don't forget to subscribe to my channel. Thank you.